अब 84 पछि पत्ता साप। मेरो हर्क साम्पाङज्यूबाट हामीले यो शिक्षा पाएका छौँ। हामीले एकदमै गर्वले छाती होइन फुरुङ्ग विशाल भइरहेको छ। सही मूल्याङ्कन गर्ने हो, गलतलाई गलत तरिकाले मूल्याङ्कन गर्ने हो।
तपाईँको म्यासेज चाहिँ के छ त?
म्यासेज आउनुहोस्, आएर थोरै भए पनि थोरै समय निकालेर यहाँ खर्च गर्नुहोस्, सदुपयोग गर्नुहोस्। यो नै सबभन्दा ठुलो तपाईँको।
तपाईँ त इलामको स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर सर।
इलाममा पनि श्रमदान चलिराखेको छ नि त होइन?
हो, इलाममा त तपाईँको हरेक क्षेत्रमा, हरेक गाउँपालिका, हरेक के भन्छ गाउँ गाउँ टोल टोलमा अहिले श्रमदान एकदमै मात्रामा बढिरहेको छ, अगाडि चलिरहेको छ। म उहाँहरूलाई एकदमै छड्के सलाम सल्युट गर्छु। सोल्टी भन्नु हुँदै थियो होइन? ए हजुर हजुर
अनि ल भन्नुहोस्, हाम्रो लक्की सोल्टी के छ?
हजुर सर, बिन्दास छ है, पानी परेको छ, भदौरे झरीले एकदम हामीले साथ दिएको छ। यो भनेको हामीलाई एउटा शिक्षा दिएको हो क्या, मौसमले पनि र यो कामले पनि। विशेष त हाम्रो हर्क साम्पाङ आदरणीय धरान उपमहानगरपालिकाका
धरान उपमहानगरपालिका, महानगरपालिका।
मेयर, उपमहानगरपालिकाको मेयर आदरणीय मेयर हर्क साम्पाङज्यूबाट हामीले यो शिक्षा पाएका छौँ। हामीले एकदमै गर्वले छाती होइन फुरुङ्ग विशाल भइरहेको छ। यो नै हाम्रो लागि ठुलो एउटा ऊ भनौँ न।
तपाईँ त इलामको स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर सर।
इलाममा पनि श्रमदान चलिराखेको छ नि त होइन?
हो, इलाममा त तपाईँको हरेक क्षेत्रमा, हरेक गाउँपालिका, हरेक के भन्छ गाउँ गाउँ टोल टोलमा अहिले श्रमदान एकदमै मात्रामा बढिरहेको छ, अगाडि चलिरहेको छ। म उहाँहरूलाई एकदमै छड्के सलाम सल्युट गर्छु। म चाहिँ अब यो मेरो रहर पनि होइन, एउटा जुन पाठ दिनुभएको छ, जुन निर्देशन होइन हाम्रो हर्क साम्पाङज्यूबाट जुन एउटा दिनुभएको छ नि यो बाटो, यसलाई हामीले पछ्याएको मात्रै हो। उहाँको अब यो कार्यहरूदेखि लिएर सबै हामी जति पनि यहाँ छौँ नि, हामी सबैको यो एउटा रहर होइन, बाध्यता हो, किनकि देशको लागि गर्नुपर्छ भन्ने एउटा छ नि त होइन सर? यता
अब तपाईँको म्यासेज चाहिँ के छ त?
म्यासेज यहाँ यस्तो भइरहेको छ कि सर, यहाँ कोही काम गरिरहेको छ होइन फिल्डमा, कोही त्यही काम गरेको वरिपरि लजाएर तर्केर डराएर हिँड्नेहरू पनि छ। उहाँहरूलाई पनि म त भन्छु आउनुहोस्, आएर थोरै भए पनि थोरै समय निकालेर यहाँ खर्च गर्नुहोस्, सदुपयोग गर्नुहोस्। यो नै सबभन्दा ठुलो तपाईँको एउटा विषय भन्ने छ। तपाईँको एउटा
अब समग्रमा इलामको दाजुभाइ दिदीबहिनी सोल्ठा सोल्ठिनी अब नाता कुटुम्ब उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नातेदार, नाता कुटुम्ब आदि इत्यादि, काका काकी मामा माइजू होइन, दाजुभाइ है,
सोल्ठा सोल्ठिनीले नै सम्झिनु न।
सोल्टी सोल्टिनी अब आदि इत्यादि कहाँ कहाँ छ के के छ सबैजनालाई म मेरो गाउँमा सबैजनाले गरिरहनु भएको छ है।
हजुरको इलाम कहाँ हो?
इलामको सन्दकपुर गाउँपालिका हो, एकदमै बबाल गरिरहनु भएको छ मेरो आदरणीय दाजु भाइ होइन, काकाहरू मामाहरू है, सबै हामी बच्चादेखि यङ अनि वृद्ध अवस्थासम्मकोले गरिरहनु भएको छ।
श्रमदान।
हजुर, श्रमदान एकदम खतरा गरिरहनु भएको छ। म चाहिँ हाम्रो गाउँपालिकाको विशेष आदरणीय के भन्छ मेयर अध्यक्षज्यूहरूलाई पनि यो एउटा ऊ दिन चाहन्छु यहाँबाट मार्फत, हजुर सन्देश दिन चाहन्छु।
सन्देश।
हजुरहरूले पनि एउटा बाटो देखाइदिनुहोस्, हजुरहरू पनि फिल्डमा आइदिनुहोस् होइन, अनि नै बन्ने हो देश। त्यस्तै छ मौसम, त्यस्तै छ। म चाहिँ गाउँमा मेरो यो रहरले होइन, गाउँमा पनि मलाई एकदमै इच्छा जागिरहेछ होइन, गाउँ गएर यो खालको ढुङ्गा बोकौँ है भइरहेको छ क्या। तर के गर्नु, मलाई अलिकति समयले नै भनौँ न होइन,
आफ्नो बाध्यता परिस्थितिको कारण गर्दाखेरि।
परिस्थिति र समयले यसरी डुलाइरहेको छ, मान्छेले भन्छ अब भौतारेर हिँडिरहेको छ भनेर। मेरो पनि छ एउटा है, आफ्नो आफ्नै सानो एउटा
पेसा व्यवसाय।
अनुसारको सपना छ है, लक्ष्य उद्देश्य छ। तर त्यो लक्ष्य उद्देश्यलाई एकातिर राखेर म यसरी आइरहेको छु। आजसँग ठ्याक्कै 3 हप्ता भयो आएको, 3 शनिबार भयो।
कस्तो अनुभव बटुल्नु भयो तपाईँले?
अनुभव त तपाईँलाई मेरो जिन्दगीको नै सबैभन्दा अमूल्य, के भन्छ त्यसलाई, अमूल्य अनुभव भनौँ न होइन, कहिले पनि पाएको थिएन। तर हामीले देखेर चाहिँ पाइरहेको अनुभव, तर गरेर र देखेर, गर्नु र देख्नुमा धेरै फरक रहेछ है। अब हेरेर मान्छेलाई सकारात्मक नकारात्मक आलोचना गर्नु है, खुट्टा तान्नु आदि इत्यादि विरोध गर्नु, र एकचोटि गरेर फिल्डमा आएर गरेर आफूले भोग्नु, अनि त्यो गरेर त्यो एउटा शिक्षा हुन्छ नि होइन, गरेपछि थाहा हुन्छ नि त कस्तो हुन्छ भनेर। हो, जति पनि यो हाम्रो विरोधीहरू, जति पनि यो अराजक खालको घिनलाग्दो खालको यो आलोचना गर्ने मान्छेहरू हुनुहुन्छ,
टिप्पणी गर्ने,
उहाँहरूलाई पनि भन्छु, तपाईँहरू एकचोटि फिल्डमा आउनुहोस् अनि गर्नुहोस्, त्यसपछि मात्रै अरूलाई के भन्छ त्यसलाई,
टिप्पणी गर्नुहोस्,
टिप्पणी गर्नुहोस् भन्छु। यो हतियार औजार लिएर आउनुहोस्, हामीले जस्तो उचाल्नुहोस्, बलिदान बन्नुहोस् काम गरेर देशको लागि होइन, देशको लागि पसिना।
पसिना बगाउनुहोस्,
अनि त्यस्तै हो, विरोधीहरूलाई अब कसैले केही गरेर ऊ भन्नु छैन है, उहाँहरूले आफैले जान्नुपर्ने हो। समयले हरेक ऊको फल त दिइहाल्छ होइन, के काम गर्यो कर्मको फल त। हामी अगाडि बढिरहन्छौँ, पछाडिबाट विरोध गर्ने आइरहन्छ, गरिरहन्छ, मतलब होइन। तर यो हर्क साम्पाङ टिम अभियान भनेको कहिले पनि झुक्दैन, झुक्दै नझुक्ने नेपालको छोरो भनेर भन्छ नि हो। हामी उहाँ के अरे हर्क साम्पाङ हुनुहुन्छ, झुक्दै नझुक्ने कहिले पनि। कहिले उहाँको आँसु देखिन्छ है हरेक क्षेत्रमा हरेक काम गर्ने।
अब एउटा कुरा त्यही आँसुकै कुरा ल्याउँछु, तपाईँ भिडियोहरू त हेरिरहनुहुन्छ होला, कहिलेकाहीँ चाहिँ हर्क साम्पाङ रुनु पनि हुन्छ, तपाईँलाई कस्तो लाग्छ त?
म पनि भित्रभित्रै भावुक भइरहेको हुन्छु। उहाँको त्यो जुन अनुहारमा एकदम असल व्यक्तित्वको अनुहारमा आँसु आउनु भनेको हुन त त्यो एउटा खुसीको आँसु पनि हो र अलिकति उहाँलाई रुवाउनेहरू पनि छ है हाम्रै देशमा। यो रुवाउनेहरूलाई म के भन्छु भने, त्यसरी मान्छेलाई रुवाएर होइन, हँसाएर अगाडि हौसला दिएर बढाउँ है, सबैजना आएर गरौँ, आफ्नो आफ्नो ठाउँमा गएर गरौँ, त्यो अरूको ठाउँको आलोचना गर्नु होइन। उहाँले आफ्नो क्षेत्रको काम गरिरहनु भएको छ होइन, एउटा ज्ञान शिक्षा सन्देश दिइरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ। यो यात्रालाई उहाँले दिनुभएको यो मार्गलाई चाहिँ पछ्याउँ होइन, यो मार्गले कहाँ पुऱ्याउँछ, त्यो समयले पुऱ्याउँछ क्या। यो जस्तो कर्म गरे त्यही अनुसारको फल पाउँछ भन्छ नि, हो त्यो गरौँ। अनि विशेष मेरो गाउँको सबैजना आदरणीय दाजुभाइ, मामाहरू, काकाहरू हुनुहुन्छ, भाउजूहरू है, बहिनीहरू, सबैजनालाई एकदमै सलाम छ मेरो तर्फबाट। हजुरहरूले गरिरहनुको त्यो भएको यो क्षेत्रको काम श्रमदान गरिरहनु भएको छ, मलाई खुसी लागेको छ र एकदम उत्साहित छु, गर्व लागेको छ। म बिस्तारै आउनेछु, तपाईँहरूले जति गरेर बाँकी रहेको काम म एक्लै भए पनि गर्नेछु एक दिन अवश्य आएर। बरु मेरो लागि भाग छुट्याएर राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु होइन, किनकि म गाउँमा किन आएन, किन बाहिर बाहिर नै यसरी उ गर्यो भनेर भन्नुहुन्छ होला। मेरो पनि एउटा विशेषता छ, एउटा बाध्यता छ होइन, त्यही हो। सबैजनालाई एकदमै सलाम गर्न चाहन्छु र यहाँको हाम्रो आदरणीय सर जितेन बान्तवराईज्यूको नेतृत्वमा जति पनि आउनुभएको छ होइन, अग्रज्यूहरू होइन, उहाँहरूलाई सबैजनालाई हार्दिक नमन। अनि उहाँहरूकै कारणले, तपाईँहरूकै कारणले हामी पनि यहाँ आउने एउटा अवसर मिल्यो र आफूले आफूलाई एकदमै गर्व महसुस गरेको छु। आउनुहोस्, जति पनि यहाँ हिँडेर हरेक उ गरेर समयलाई होइन बर्बाद गरिरहनु भएको छ, तपाईँहरू पनि आइदिनुहोस् एकैछिन। आएर 2 मिनट भए पनि यसको लागि एउटा समय लगाइदिनुहोस्, समय मिलाइदिनुहोस्, कस्तो हुन्छ त्यसपछि गरेपछि थाहा हुन्छ होइन। तपाईँहरू हाँसेर, खिसीटिउरी गरेर, जोगिएर, लजाएर, तर्किएर, डराएर नहिँड्नुहोस्, बरु आउनुहोस्। यो भनेको हाम्रो एउटा देशको माटो हो। तपाईँ हामी सबैजना यही देशको माटोले गर्दाखेरि आज यहाँसम्म छौँ होइन। त्यही भएर यो देशको माटोलाई जोगाउँ। अब हाम्रो आदरणीय सर मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ, धरानबाट भेडेटारसम्मको पैदल यात्रा 18-19 किलोमिटर यात्रा गर्नुभयो हिजो अस्ति भर्खरै। उहाँले भन्नुभयो नि, मेरो अहिलेको उहाँको सिमाना र उहाँको एउटा के भन्छ कर्तव्य, जिम्मेवारी भनेको त्यहाँसम्मको हो।
सिमाना।
उहाँको कर्तव्य भनेको अहिले धरानसँग जति पनि सिमाना जोडिएको छ त्यहाँसम्मको कर्तव्य हो, उहाँको अधिकार हो भन्नुभएको छ उहाँले आफैले निस्वार्थ भावनाले होइन। तर उहाँले पनि यस्तो पनि भन्नुभएको छ कि मलाई एक दिन मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् होइन, तपाईँहरूले जहाँ जहाँ भन्नुहुन्छ, जहाँ जहाँ पुग्नु भन्नुहुन्छ त्यहाँ त्यहाँ पुगेर म मेरो दायित्व, मेरो कर्तव्यहरू निभाउँछु भनेर भन्नुभएको छ, जिम्मेवारी होइन।
प्रधानमन्त्री।
तर उहाँले धरानको मात्रै नभएर देशभरिको लागि गरिरहनु भएको छ नि त होइन। एक भप पनि हालौँ है। त्यसपछि विरोधीहरूलाई म के भन्न चाहन्छु भने यस्तो बोकेर विरोध गरौँ, हावातालमा होइन, आबाना चाबाको कुरा गरेर मान्छेलाई दग्दी नदिउँ। हुन त विरोध गर्नेहरूलाई भन्नु मेरो केही छैन हाम्रो होइन। त्यही हो, यहाँ आएर सहभागी बनिदिनुहोस्। यति तपाईँहरूलाई इच्छा लाग्छ भने स्वतन्त्र रूपले आइदिनुहोस्। यहाँ आउन सक्नुहुन्न भने तपाईँहरू आफ्नै एउटा स्टाइलले बाँच्नुहोस्, कसैको त्यो आलोचना पनि नगर्नुहोस्। हेर्नु मन लाग्छ भने हेर्नुहोस् होइन, गर्नु मन लाग्छ भने गर्नुहोस्, तर अर्काको बारेमा यसरी
विरोध गर्ने काम र आलोचना।
विरोध, तान्ने होइन, अलिकति सही र गलत छुट्याएर गर्नुहोस्, त्यसमा पनि हाम्रो स्वीकार्य छ। त्यो जथाभावी दायाँ बायाँ नगर्नु होला। विरोधीलाई चाहिँ घुमाएर, हाम्रो हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, आदरणीय हर्क साम्पाङज्यूले, घुमाएर हानिदिने हो भ्वाक्कै होइन। त्यस्तोलाई चाहिँ त्यो पारा नमिल्ने मान्छे हाम्रो यो उमा आएर त्यस्तो खालको गतिविधिहरू नदेखाइदिनु हुनको लागि पनि अनुरोध छ होइन। सक्नुहुन्छ भने आएर गरिदिनुहोस्, हामी तपाईँहरूलाई जति सक्दो सम्मान गर्नेछौँ, आदर गर्नेछौँ। तर अहिले जति विरोध गरिरहेको छ तिनीहरूलाई त्योभन्दा पनि धेरै सम्मान छ होइन, विरोधीलाई सम्मान छ हाम्रो तर्फबाट। विशेष अब त्यस्तै त्यस्तै हो। अब जोगिएर हिँड्ने होइन, तर्केर लजाएर डराएर हिँड्ने मान्छेहरूलाई पनि हाम्रै यो कार्यक्षेत्रमा आएर दुई मुठी भए पनि माटो उचालिदिनुहोस्, जोगाउनुहोस् होइन।
हुन्छ।
त्यो नै तपाईँको सबैभन्दा एउटा ठुलो निर्वाह हुनेछ। त्यस्तै हो, जति भने पनि लाग्दैन होइन। हामी पनि होइन, यो अलिक घिनलाग्दो रहेछ क्या। यस्तो गर्ने हो होइन,
यस्तो बेल्चा पहिला हानिएको थियो।
है घुमाएर हानिदिने हो नि होइन। राम्रोलाई सहीलाई सही मूल्याङ्कन गर्ने हो, गलतलाई गलत तरिकाले मूल्याङ्कन गर्ने हो। हामी एउटा देशको एउटा सच्चा नेपाल आमाको देशभक्ति हर्क साम्पाङको यो मार्गलाई हामी कहिले पनि छोड्ने छैनौँ। उहाँको
अनि तपाईँहरूलाई त यो नाटक गरेको घरमा गएर चाहिँ कुटो कोदालो खन्नु, घरमा गएर चाहिँ गोरु जोत्नु भन्छन् नि फेरि।
ए त्यो तपाईँहरू आफ्नो ठाउँमा गर्दै गर्नुहोस्, हामी हाम्रो ठाउँमा गर्दै गर्छौँ होइन। यो हाम्रो नाटक होइन, यो हाम्रो तमासा होइन, यो हाम्रो पेसा होइन, हाम्रो यो कर्तव्य हो।
हाम्रो जिम्मेवारी हो, किनकि हामी पनि यो देशको एउटा नागरिक हौँ होइन।